हाम्रो देशका यो कोभिड पछाडि पर्यटन क्षेत्र बिस्तारै अगाडि बढिरहेको अवस्था छ र अनि हामीले एउटा तथ्याङ्क हेर्दाखेरि के देखिन्छ भन्दाखेरि हाम्रा नेपालमा आउने पर्यटकहरूको लेन्थ अफ स्टे पनि घटिया छ र उहाँहरूले गर्ने खर्च पनि त्यो अमाउन्ट केही मात्रामा घटेको छ। र हामी यो क्षेत्रमा लागिपरेका यो रेस्पोन्सिबल होटल सङ्घ नेपालको तर्फबाट हाम्रा भक्तपुर च्याप्टरका साथीहरूसँग मिलेर भक्तपुरलाई काठमाडौँबाट नजिक, यो यस्तो नजिक छ, कल्चरल सिटी हो र यहाँका जुन अब पछिल्ला वर्षमा जुन विकास भएको छ अकोमोडेसनमा, हस्पिटालिटीमा र नयाँ नयाँ टुरिस्ट डेस्टिनेसनहरू जस्तो जुन कुरा हामीले आज हेरेर हामीले आफै गएर हेरे पनि माथि घ्याम्पे डाँडा, डोलेश्वर महादेव, हाम्रो पालियट बाबा, यी जम्मै ठाउँहरूमा गर्दाखेरि आज हामीसँग आउनुहुने नेपालका लिडिङ ट्राभल एजेन्टहरूले सबै नजिकबाट हेर्नु भएको छ र आउँदा दिनहरूमा उहाँहरू हामीहरूसँगै संयुक्त प्रयासबाट अब नेपालमा आउने पर्यटकहरू कति त हामीले देखि पनि रहेछौँ। या हाम्रो कोरा ट्राभल, कोरा हाम्रो विजय अमात्य कोरा ट्राभलले भन्दै हुनुहुन्थ्यो कि उहाँको कतिवटा ग्रुप चाहिँ नि भक्तपुरमै बस्नुहुन्छ र भक्तपुरबाट काठमाडौँ पाटन घुमेर स्वयम्भू बौद्धनाथ घुमेर फेरि भक्तपुरमै आएर विश्राम गर्नुहुन्छ, 2-4 रात बस्ने त्यो सुरु नै भइसकेको छ। यस्तो प्र्याक्टिस चाहिँ नि अझ बढोस्, किनभने यहाँहरूले यत्रो लगानी गर्नुभएको छ र पोटेन्सियल पनि व्यापक हुँदाहुँदै पनि हामीले अझ गर्न सकिरहेका छैनौँ र कोही जुन भएको विकासहरू यहाँहरूलाई प्रत्यक्ष रूपमा हामीले देखाएर अब हामीसँग इकोनोमिक मिडियाका मूर्धन्य व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ, उहाँहरूले अब आफ्नो मिडिया मार्फत जनमानसमा यो कुरा राखिदिनुहुन्छ र आउँदा दिनहरूमा हामी प्याकेज तयार गरेर हामी अगाडि बढ्ने जुन हाम्रो सत्प्रयास हो, त्यही प्रयासको स्वरूपमा हामीले यो ब्रेथ टेकिङ भक्तपुर भनेर यहाँका मुख्य मुख्य टुरिस्ट डेस्टिनेसनहरू यहाँ आउने पर्यटकहरूले के हेर्न सक्छ, के गर्न सक्छ, के हो कसो हो भन्ने कुराहरूको विस्तृत विवरण हामीले प्रकाशित गरेका छौँ।